ग्यारेन्टी तर हामीलाई त ग्यारेन्टी तपाईँले यता सुन्नु न, तपाईँले गरेको, यता सुन्नुहोस्, तपाईँले गरेकोमा चाहिँ के ग्यारेन्टी दिनुहुन्छ त?
दिने छैन। मेरो पनि कारबाही गर्ने होइन, मेरो हामीले पनि ग्यारेन्टी दिन सक्दैनौँ। तपाईँहरूले पनि ग्यारेन्टी दिन सक्नुहुन्न। त्यो तपाईँले ग्यारेन्टी दिने कुरा त गर्दै नगर्नुहोस्।
यत्रो 13,000 मान्छेलाई त्यो ग्यारेन्टी चाहियो नि त।
हेर्नुहोस्, कम्पनी चलाएर तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ त?
तपाईँले दिनु पर्यो। चुप लाग्नु न, तपाईँहरू बोल्नु दिनु न, तपाईँले ग्यारेन्टी दिनु पर्यो। यहाँ यत्रोजना चाहिँ
ग्यारेन्टी किन दिन्छ यार तपाईँलाई?
अनि तपाईँले ग्यारेन्टी हामीले दिनुपर्ने तपाईँलाई, हामीले ग्यारेन्टी दिनुपर्ने त होइन होला नि त।
ग्यारेन्टी किन दिन्छ?
तपाईँले अहिलेसम्म के काम गर्नुभयो?
होइन त
अहिलेसम्म तपाईँहरूले के काम गर्नुभयो?
यसो गरौँ न,
तपाईँले चाहिँदो बुझ्दा काम गरेको भएदेखि हामी आउनु परेको थिएन त।
ल साथीहरू, यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न।
चाहिँदो बुझ्दा काम गर्नु पऱ्यो नि त तपाईँले।
यसो गरौँ न,
एकछिन न,
त्यो हिजो के भयो, अस्ति के भयो, त्यो कुरो
यसो गरौँ न,
त्यही त।
नल्याउँ है।
दाइ दाइ
अनि होइन, उहाँले हामीले ग्यारेन्टी माग्यो, तपाईँले हामीलाई के ग्यारेन्टी दिएको छ त?
एकछिन न सर, मेयर साहब, मेयर साहब,
होइन, ग्यारेन्टी त तपाईँलाई पाएको होइन नि त। कारबाहीमा गएको बापत चाहिँ के को ग्यारेन्टी?
हो, सबै लास्टमा ग्यारेन्टी खोज्छ नि त।
यसो गरौँ न, यसो गरौँ न। अब यो एकछिन बस्नुहुने हाम्रो दाजुहरू सरहरू आउनु भएको थियो र त्यो बराह चाहिँ जुन अब लिलामीको प्रक्रियामा गयो, त्यसलाई सकार्नलाई एउटा कम्पनी आयो अनि त्यसले गर्दा चाहिँ यस्तो यस्तो छ भनेर कार्ययोजनाका साथ यहाँ उहाँहरू आउनु भएको थियो भने हिजो चाहिँ फेरि यतापट्टि साइडमा के अरे बस्नुहुने हाम्रो सरहरू आएर यो चाहिँ यस्तो यस्तो हो, यसलाई कारबाहीको प्रक्रियामा लानुपर्छ भन्ने किसिमको कुराहरू आयो।
अधिकार सबैको समान हुन्छ।
अनि हामी चाहिँ कस्तो छौँ भन्दाखेरि यो एउटै विषय आइदिए त, एउटै समूहमा आइदिए त सब कस्तो राम्रो हुन्थ्यो होइन। दुईवटा समूहमा अब यहाँहरू आइरहँदाखेरि अब एकचोटि भेटेरै नमस्कारहरू।
हाम्रो लामो कुरा छैन, दुईटा कुरा छ। हामीहरूले कसैले गरेको कुरामा हाम्रो बाधा अवरोध गर्ने कुरो पनि छैन, बाधा अवरोध पनि छैन। हाम्रो एउटै मात्रै कुरा छ,
हेलो
हामी जो विशेष बचतकर्ताहरू छौँ त्यसको वैधानिकता चाहियो, वैधानिकता खोज्नु पर्यो हामीहरूले।
हेलो
किन
हेलो।
अब जतिसुकै सम्झौता हामीले करिब 7-8वटा सम्झौताहरू गरिसक्यौँ होला, त्यो सम्झौताको खासै उपलब्धि केही पनि देखिएन। जो सम्बन्धित मान्छेले कार्यान्वयन गर्नु पर्ने त्यसले कार्यान्वयन नै गर्दैन। अब यो पासबुक भोलि मैले दिएको होइन भन्यो भने यो 13,000 मान्छे बेपत्ता हुन्छ भोलि। यसलाई कसरी वैधानिकता दिने हो? यसको वैधानिकता दिने नगरपालिकाबाट हुँदैन। सम्बन्धित निकाय कार्यान्वयन गर्नु जाँदाखेरि नगरपालिकाको सिफारिसले भन्छ, त्यही सिफारिस गरिदिनु पर्यो भनेर हामी हिजोमा हाम्रो मेयर साहबकोमा आएको हो है। यति हो हाम्रो कुरो। अरू यसमा हाम्रो यता कुराहरू केही छ मेन यही हो, खालि दुई हो।
केही छैन।
यसमा हाम्रो यो हुनु पर्यो, किन यो हामी मात्रै पीडित होइन, 13,000 पीडितको कुरा गरेको हामीहरूले है। अब त्यसपछि अब कसले के चलाउँछ, कसले के बनाउँछ त्यसमा हाम्रो सरकार छैन, कसले कहाँ गएर के हाल्छ, कसले के हाल्छ त्यसमा हाम्रो सरकार छैन है। खालि हामीहरूलाई यो मात्रै हो हाम्रो कुरा, मेरो साथ यति हो हाम्रो कुरा, योभन्दा हाम्रो धेरै कुरा पनि छैन।
मेयर साहब, मैले बडा धेरै लगायत सम्पूर्ण आदरणीय दाजु र बराह पीडितमा न्यानो अभिवादन भने। बडा खुसी लाग्दो प्रश्न गर्नुभयो हाम्रो शङ्कर दाजुले। वैधानिकताको कुरो के छ भन्दा लिगल लेजिटिमेसीको कुरो चाहिँ हामीले कहाँनिर जोड्न खोजेको छौँ भन्दा यो नयाँ कम्पनीसँग हामी यी 16 बुँदे सहमति गरेर अगाडि बढ्यौँ। अब हामीले पहिलो एजेन्डा नै सहकारी संस्थाको सेयर सदस्य त सुरक्षित छ, हामी असुरक्षित छौँ, मेरै सेयर सदस्य त 2 रुपियाँ छैन। त्यसो भएकोले सहकारी संस्थाबाट लिस्ट निकालेर सुन्नुहोस् है, हाम्रो यो बराह पीडित समन्वय समिति जीवित रहन्छ, यो समितिले उपसमिति बनाएर लिस्टिङ गर्छ अनि त्यो जिम्मा लिएर तपाईँ हामीले नै जिम्मा लिएर अगाडि बढ्नुपर्छ। सहकारीको त छँदैछ त, उसले लेना रकम उठाउँछ, सहकारीको सेयर सदस्य, हामी असुरक्षित भएकोले यो कदम अगाडि बढाइएको छ। ताको कुरो चाहिँ कहिले कहिले के के पनि हुन्छ भने हामी अहिले पनि यो समिति समन्वय पीडित बराह पीडित समन्वय समिति हाम्रो उद्देश्य महासङ्घमा हुने आबद्ध साथीहरूलाई पनि स्वागत छ, उहाँहरू पनि आउनुहोस्, हजुरहरू पनि आउनुहोस्, नीति बनाऊ। यसै विषयमा अहिले त पहिलो चरणको मात्रै काम हुँदैछ, नीति निर्माण गरौँ, हामी विशेष बचतलाई कसरी संरक्षण गरेर लाने योजना बनाएर ल्याउनुहोस् न तपाईँहरू, त्यो योजनामा अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ के हो भन्दा हामी असुरक्षित भएकोले सहकारी संस्था त सुरक्षित छँदैछ, उसको सेयर सदस्य छँदैछ, 20-50 हजार 1-1.5 लाख जे जति छ उसले पाइहाल्छ, लेना रकम छ। हाम्रो सम्बोधनको लागि यो प्रक्रिया अगाडि बढेको हो। अब त्यसमा तपाईँहरूको पनि आओस् न, आउनुहोस् न, स्वागत छ त। तपाईँहरू नीति ल्याउनुहोस्, कसरी जाने आउनुहोस् न। तपाईँहरूलाई त अहिले पनि मैले अस्ति पनि स्वागत गरेको, आज पनि गर्छु, भोलि पनि गर्छु, भविष्यमा पनि गरिरहनेछु। किन भन्नुहुन्छ भने आदरणीय व्यक्तित्वहरूले त 2.5 वर्ष लडाइँ लड्नुभयो, म त यो परिस्थिति देखिनँ क्या, समाधानको स्थिति देखिनँ र मङ्सिर 12 कि 13 गतेदेखि सबै लागेको देखेर होइन यसलाई चाहिँ संरक्षण गरेर लानुपर्छ, बचाएर लानुपर्छ भनेर अगाडि बढेको। अनि अर्को एउटा तपाईँहरूको शङ्का छ, प्रश्न, त्यो प्रश्न को पनि म तपाईँहरूले नगरे पनि लागेको कुरो होला। अब यी अपराधीहरू भन्नुहुन्छ, अपराधी नै हुन् त यिनीहरू, यिनीहरूलाई अन्तगत लैजाने भनेको फुलमाला स्वागत गरेर उतै हो। हाम्रो सम्पत्ति अपचलन गरेको छ, हामी त्यता लान्छौँ। अहिले किन लाँदैनौँ भन्दा लेना रकम उहाँहरूले नै उठाउनु सक्ने आधिकारिकता उहाँहरूकै हो सहकारीको, उहाँहरूले उठाएर सेयर सदस्यहरूलाई बाँड्ने सहयोग गर्नुपर्छ। हामी स्थानीय सरकारसँग पनि आग्रह गर्छौँ, स्थानीय सरकारले पनि सहयोग गर्छ। अनि लेना रकम उठिसकेपछि हाम्रा केही सेयर सदस्यहरूको फिर्ता भएपछि उहाँहरूलाई अन्तगत उतै हो, बुझ्नुभयो होला। मैले त्यसरी अब ठ्याक्कै भनिहाल्नु पर्दा अपराधीले अपराध गरेपछि राज्यले दण्ड दिने प्रावधान छ, त्यो प्रावधानबाट म पनि छुट्नु हुँदैन। म स्वयं पनि अपराध गरेको छु भने, म दोषी छु भने मैले राज्यले निश्चित गरेको सजाय भोग्नु पर्छ। र हाम्रो मुहिम हजुरहरूले कन्फ्युज हुनुहोला, आउनुहोस् बसौँ न मेयर साहब। उहाँहरूलाई त मैले अस्ति श्याम भाइलाई भने, उहाँलाई भने आउनुहोस् न, यो हाम्रो लागि हो है। सहकारीको त हिसाब किताब छ, सहकारीले त हिजो 4 गते मात्रै प्रगति विवरण मासिक बुझाउने ऐन बनिएको छ स्थानीय सरकारले, धरान नगरपालिकाले त्यो ऐन अन्तर्गत बुझाइरहेछ। सहकारीलाई त त्यहाँ पनि समस्या हुन्छ भनेर चेक एन्ड ब्यालेन्सको लागि हामीले के गर्ने भन्दा यही समितिले एउटा समिति बनाएर, उपसमिति बनाएर लेना रकम उठाउने, उठेको रकम फेरि उहाँहरूको हातमा दिने होइन, उठेको रकम सेयर सदस्यहरूलाई वितरण गरिदिने। अनि वितरण गरेपछि उहाँका आसेपासे आफन्त नाना होइन मामा मैजूहरूले पाउनुपर्ने चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले एउटा नीति बनाउनुपर्छ। वास्तविक पीडित सेयर सदस्यहरूलाई चाहिँ फिर्ता गराएर हाम्रो इन्टेन्सन के हो भन्दा विशेष बचत कानुनले पनि के ठहर्याउँछ भने अप्ठ्यारो छ, हामीले विनियोजन गऱ्यौँ, लोभी पापी रहेछौँ नि त हामी पनि। ब्याङ्कले 11% दिँदा चित्त नबुझ्ने अनि 18 र 20 रुचाउने, मैले पनि रुचाएँ, हामी सबैले स्वीकार्नुपर्छ त्यो। त्यसो भएकोले हाम्रो संरक्षण देखिएन, हाम्रो संरक्षण नदेखिएकोले हाम्रो संरक्षणकै नीति चाहिँ हामीले यो अवलम्बन गरेको।
बन्दैछ
सहकारी संस्था छुइँदैन अहिले। सहकारी संस्थालाई बराह पीडित समन्वय समिति बनाएर, विशेष समिति बनाएर अनुगमन र जाने ऋण उठाउन लगाउने, त्यस पछाडि ऋण उठाएको साथीहरूको हातमा दिने होइन, ऋण उठाएको समितिले निर्णय गर्छ कस पीडितलाई दिने।
कहाँ
यहीँनिर चाहिँ अलिकति हामीलाई पनि दुविधा र कन्फ्युज हामी यहीँनिर भएको क्या। जस्तै अब तपाईँको अब स्तुतिले अहिले लिलाम सहकारिसकेको छ, उसले बकाइदा ब्लास्टमा इन्टरभ्यू दिँदा पनि उसले भनेको छ बराह सहकारी, बराह कम्पनी र बराह सहकारीको उसले दायित्व कुनै पनि वहन नगर्ने भनिरहेको छ उसले।
बराहमा
त्यो अवस्थामा अब जब कि कम्पनी बराहसँग त अहिले कुनै पनि सम्पत्ति छैन नि त बराह सहकारीसँग त अब अलिकति त्यही बिल्डिङ थियो हुन्छ भन्ने आश थियो सबैलाई। अब जब कि उसले ऋण पनि उठाउन सक्दैन, तपाईँको अस्ति पनि तपाईँहरूसँग मिटिङ आउँदाखेरि मेयर साहबकै कक्षामा मानबहादुरले भनेको थियो होला, तपाईँको 93 करोड चाहिँ ऋण लगानी गरेको छ भन्ने कुरा चाहिँ मैले पनि भिडियो हेरेको थिएँ होइन। उसले 93 करोड ऋण लगानी गर्दाखेरि उसले तपाईँको लगभग 73देखि 74 करोड ऋण त उसले त्यही संस्थामै हालेको छ। उसले संस्थामा भन्दा पनि आफ्नो व्यक्तिगत नामहरूमा हालेको छ। तपाईँको त्यही 20-21 करोड मात्र उसले बाहिर लगानी गरेको छ, जुन जग्गा धितो राखेर लगेको छ होइन।
ठिक छ, ठिक छ श्याम भाइ, मैले हजुरको
त्यो जग्गा धितो राखेर तपाईँ 20-21 करोड, एकछिन 20-21 करोड ऋण उठाएर तपाईँको 20-21 करोड ऋण उठाएर तपाईँको 9 अर्ब त चुक्ता गर्न सकिँदैन होला नि त,
क्लियर
यसपालि यति राख्नु के हुन्छ होला।
किनकि उसले त व्यवसाय पनि अब चलाउनु पाएन। हामीलाई आश थियो व्यवसाय चलाउँछ र फिर्ता गर्छ भने अब त्यो व्यवसाय पनि अर्कोले ह्यान्डओभर गरिसक्यो। त्यो अवस्थामा चाहिँ अब त्यो सहकारीबाट मात्रै अब जनतासँग पैसा कलेक्सन गरेर सेयर उठाएर 5,000 सेयर उठाएर मात्रै त त्यो सबै चुक्ता त गर्नु सक्दैन होला नि त। हो त्यसमा चाहिँ हामी दुविधा भएर त्यो भएर हामी तपाईँहरूले चलाउनु भएको स्तुति कम्पनीलाई हाम्रो कुनै लेनादेना छैन, हामी उनीहरूलाई कुनै रोकटोक बाधा अर्चन हामी कहीँ गर्नेवाला छैनौँ। तर पूर्व सञ्चालक कर्मचारी, पूर्व कर्मचारी, पूर्व सञ्चालकहरूको चाहिँ तपाईँको नातेदार नातागोतासम्मको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भनेर चाहिँ हामीले निवेदन हालेको हो। त्यसमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ हामीले गरेको हो।
जाने, त्यसमा जाने।
हामी त्यसमा जाने, तपाईँहरूलाई हामीले कुनै बाधा गरेको छैन। त्यो तपाईँहरूले ढुक्क हुनुहोस्, स्तुति कम्पनी तपाईँ चलाउनुहोस्, त्यो हामी नचलाउनु भन्दिनँ। तर मानबहादुरलाई र मानबहादुरको शाखा छ त्यहाँ को को कर्मचारी छ त्यहाँ घोटाला गर्ने तिनीहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ हामीलाई बाधा चाहिँ तपाईँहरूले अडचन गर्नु भएन क्या, हामीलाई रोक्नु भएन क्या, हामीलाई कानुनी बाटो जानलाई रोक्नु भएन तपाईँहरूले। त्यहाँ तपाईँको आधिकारिक भएको तपाईँको 5,000 व्यक्ति मात्र छ, त्यहाँ तपाईँको 73 करोड कि 71 करोड मात्रै वैधानिक पैसा छ, 83 करोड, बाँकी पैसा त अवैधानिक छ नि।
83 करोड।
त्यो पैसा त अवैधानिक भने यसमा भयो नि त। हामीले त अब के अरे हामीले त व्हाइट मनी नै जम्मा गरेको थियौँ, तर उसले ब्ल्याक मनी
होइन, हामीलाई थाहा छ
यहाँ सकेपछि बोलौँ न।
बनाइदियो क्या त्यसलाई।
अहिले
हामीले जम्मा गरेको थियौँ, हामीले जम्मा गरेको थियौँ व्हाइट मनी, दुःख गरेर कमाएकै पैसालाई जम्मा गरेको थियौँ, तर उसले के गर्यो त हाम्रो पैसालाई ब्ल्याक मनी बनाइदियो क्या,
होइन होइन एमपी सर, यहाँ सकोस् अनि बोल्दा भयो नि, अलि ढिलो बोलौँ।
वैधानिक अवैधानिक।
बनाइदियो, अवैधानिक बनाइदियो क्या उसले। हो त्यो भएर चाहिँ हामीले अब कानुनी बाटो खोजेको क्या सर।
होइन श्याम भाइ, श्याम भाइ, ल
आज तपाईँहरूले नि चित्त माझामाझ गरेर क्लियर हुने गरी छलफल गर्नु ल।
हो त्यही त,
सधैँ सधैँ चाहिँ पत्र लिएर नआउनु है। है
होइन होइन, हाम्रो पनि अन्तिम हो मेयर साहब। होइन
यस्तो कुरा
आज चाहिँ के गर्ने
मेयर साहब, हिजो आएन।
फरक बस्दैन।
भन्नेमा
हामी तपाईँको
होइन होइन,
ठ्याक्कै लानु पर्यो। 2 घन्टा बसौँ,
नयाँ कम्पनीलाई हामी कुनै रोकटोक हामी
हामी
बरु 2 घन्टा
गर्दैनौँ,
के आपत्ति छ
बसौँ,
मजाले चलाउनुहोस्, तर
मेयर साहब?
केही छैन
हामीहरूले
मानबहादुर लगायत मानबहादुर कम्पनी चाहिँ हामी छोडिदिनौँ क्या, त्यो हो क्या।
होइन।
हामी
यसमा श्यामजी, तपाईँले भन्नुभएको कुरा चाहिँ भनिरहनु जरुरी परेन, किन यो सुन्दा सुन्दा यही कुरा गर्दा गर्दा अहिले दिक्कै लागेर कतातिर हिँडौँ भइसकेको छ। यसकारण तपाईँले एक्सप्लेन गर्नु जरुरी थिएन, सबैलाई थाहा छ, वर्ल्डलाई थाहा छ। अहिले किन मिडियाले गर्दाखेरि युकेको मान्छेले, अमेरिकाको मान्छेले फोन गरेर भन्दैछ कि तपाईँले भनेको कुरा सबै थाहा छ, जरुरी थिएन भनिहाल्नुभयो। र यसमा चाहिँ कारबाही गर्यो भने के चाहिँ
युकेमा थाहा भइसक्यो होइन।
होइन, फोन गर्नु सर।
कारबाही गर्यो भने चाहिँ हाम्रो लगानीको सुरक्षा हुने, त्यो चाहिँ सुरक्षा हुने ग्यारेन्टी चाहिँ के छ भन्ने मेरो प्रश्न छ तपाईँलाई। अनि अर्को चाहिँ जुन अहिलेको अवधारणा आइरहेछ, अहिलेको स्किम आइरहेछ, यो कम्पनीले 1/3 प्रफिट चाहिँ त्यो बास्केटमा हालेर त्यहाँबाट पेमेन्ट गर्दैन।
त्यहाँ पनि त ग्यारेन्टी भएन नि त सर, त्यहाँ पनि ग्यारेन्टी भएन नि त, कम्पनी चल्नु पर्यो होला नि त।
सुन्नुहोस् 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 न सुन्नुहोस् न सुन्नुहोस् न आमा, सुन्नुहोस् न,
त्यही त ग्यारेन्टी त कुनै पक्षले दिने छैन।
हामीलाई चाहिँ तपाईँ ग्यारेन्टी, तपाईँ हामीलाई चाहिँ ग्यारेन्टी
म मेरो पनि
सुन्नुहोस्,
गर्नुहुन्छ।
कारबाही गर्ने होइन, मेरो म
तपाईँले
तपाईँ नसुन्ने,
हामीले पनि ग्यारेन्टी दिनु सक्दैनौँ, चलाउँदा तपाईँहरूले पनि ग्यारेन्टी दिनु सक्नुहुन्न।
यता सुन्नु न, तपाईँले गरेको, यता सुन्नुहोस्, तपाईँले गरेकोमा चाहिँ के ग्यारेन्टी दिनुहुन्छ त?
त्यो तपाईँले ग्यारेन्टी दिने कुरा त गर्दै नगर्नुहोस्।
यत्रो 13,000 मान्छेलाई त्यो ग्यारेन्टी चाहियो नि त।
हेर्नुहोस्, कम्पनी चलायो तपाईँले ग्यारेन्टी दिनु सक्नुहुन्छ त?
बोल्नु
तपाईँले ग्यारेन्टी दिनु पर्यो। यहाँ यत्रोजना चाहिँ
ग्यारेन्टी किन दिन्छ यार तपाईँहरूलाई?
हामीले ग्यारेन्टी दिनुपर्ने त होइन होला नि त। तपाईँले अहिलेसम्म के काम गर्नुभयो?
होइन,
अहिलेसम्म तपाईँहरूले के काम गर्नुभयो? तपाईँले चाहिँदो बुझ्दा काम गरेको भएदेखि हामी आउनु पऱ्यो थिएन।
यसो गर्नु न,
चाहिँदो बुझ्दा काम गर्नु पऱ्यो नि तपाईँले।
यसो गर्नु न,
यसो गरौँ न,
एकछिन न,
त्यो हिजो के भयो, अस्ति के भयो, त्यो कुरो नल्याउँ है।
यसो गरौँ न,
अनि होइन, उहाँले हामीले ग्यारेन्टी माग्यो, तपाईँले हामीलाई के ग्यारेन्टी दिएको छ त?
एकछिन न सर, मेयर
होइन, ग्यारेन्टी त तपाईँहरूलाई
मागेको होइन हौ,
साहब, मेयर साहब,
भएन नि त। कारबाहीमा गएको बापत चाहिँ के छ ग्यारेन्टी?
हो, सबै लास्टमा ग्यारेन्टी खोज्छ नि त।
यसो गरौँ न, यसो गरौँ न, अब यो
अधिकार सबैको समान हुन्छ।
सबै समान हो नि।
एकछिन न, यसो गरौँ न, ए सर
तपाईँले हामीलाई चाहिँ ग्यारेन्टी माग्ने, तपाईँले हामीलाई
अनि मागेको छैन नि तपाईँलाई त, छैन ग्यारेन्टी भनेको
एकछिन चुप लाग्नु न।
हजुर।
के छ भने नि, अब तपाईँहरू यसरी बाल्नुहुन्छ भने त छलफल के गर्नु र, होइन? बिस्तारै जाउँ न, बिस्तारै जाउँ, पालै पालो बोल्नुहोस् होइन, पालै पालो बोल्नु होइन।
म सर श्यामजी दाइ,
तपाईँले बोल्नुभयो कि अब अरू कसले बोल्ने हो? अघि बोल्नुभयो तपाईँले, अरू कोही छ?
मेरो जवाफै आइपुग्यो, सबै पुरा गर्न पाइनँ।
ए
अनि त्यसो भए
पालै पालो बोल्नु न।
क्रस क्वेसन नगरौँ न,
हजुरहरूलाई यो पत्र पनि हामी हस्तान्तरण गराउँछौँ। स्थानीय सरकारमा हामीले दर्ता गरेर यो सर्वोच्च अदालतसम्म जाने चाहिँ मान्यता प्राप्त चाहिँ यो स्थानीय सरकारले दर्ता गरेपछि हुन्छ। अब यहाँ अधिकार खोजिरहँदा नि दायित्व पनि बुझ्नुपर्छ कि भन्ने है। मैले मेरो अधिकार खोजिरहँदा मेरो दायित्व पनि के होला? यदि अब मामला देख्दिनँ है हजुरहरू, म त तपाईँहरूलाई के अहिले पनि यतिखेर के आग्रह गर्छु, श्यामदालाई शङ्कर दाईलाई मैले मेसेज पठाएको थिएँ, श्यामभाइलाई पनि भनेको थिएँ आउनुहोस् न, हामी तपाईँहरूलाई पत्र दिनको लागि तयारी गर्दैछौँ।
एकैछिन हजुर, हामी आएर बसेको मिटिङमा हामीलाई कहिले नि बोल्न दिनुभयो?
बस्नुभयो है।
एउटा कुरा त्यो भन्नुहोस् न।
चुप्लाक भएन।
अरे तपाईँको मिटिङमा हामी
यो भएको।
अब सुन्नुहोस् न, ठिक छ, यी बोल्नु दिए दिएनन् भन्ने विषय चाहिँ त्यो कस्तो हुन्छ भने नि, केटाकेटीहरूले त्यो गुच्चा खेलेको मलाई त्यो अस्ति लड्दाखेरि किन बोल्नु दिएन?
त्यस्तो होइन,
त्यसो नगर्नुहोस् न। मेरो साथीहरूलाई, मेरो दाजुभाइलाई
साथीहरूले काम गरिरहेको छ। के अरे ल तपाईँ बोल्नुहोस्, उतापट्टि हाम्रो सर बोल्नु न।
बोल्नुहोस् त
हजुरहरूले आजसम्म के गरेर हामीलाई चाहिँ विश्वास के ग्यारेन्टी दिनुभएको छ? त्यसमा चाहिँ उत्तर दिनुहोस् न।
ठिक छ,
के गरिदिनु भएको छ?
ग्यारेन्टी चाहिँ यस्तो हो क्या।
अनि तपाईँले हामीलाई ग्यारेन्टी माग्ने, हामीले त त्यो उयसमा त अहिले हामीले तपाईँहरू गर्छु गर्छु भनेर तपाईँहरूलाई हामीले सबै जिम्मा दिएकै हो, गर्नुहोस् न ल। हामी त 1.5 सालसम्म गरेकै हो। अब हामीलाई त पैसा उठाउनु भएन, सबै जनतासँग सकिएन, त्यसरी हामीले सकिनौँ, हामीले सक्नु त्यो 5000 पैसा चाहिँ हामीले उठाउनु पर्यो भने हामीलाई पनि त सरकारले पनि त किन उठाइस्, के गरिस् त्यो पैसा उठाएर, त्यो त खोज्छ होला नि त भोलि।
एउटा कुरो बोल्नु,
न कि समाधान हुनु पऱ्यो, कि यहाँबाट चल्नु पऱ्यो। हामीले त तपाईँहरूलाई गर्नुहोस् है भनेर हामीले के अरे चाहिँ राजीनामा पनि दिएको छौँ। हामीले आफ्नो पैसाको लागि त खोजी तलासी त गर्नु पाउनु पर्ने होला नि त। तपाईँले यही खोजी तलासी गर्नु आउँदाखेरि यहाँ मेयर साहबको अफिसमा आयौँ र तपाईँहरूले ग्यारेन्टी, हामीलाई चाहिँ ग्यारेन्टी माग्नुभएको छ। तपाईँहरूले चाहिँ के ग्यारेन्टी दिनुभएको छ? के ग्यारेन्टी छ तपाईँहरूले?
ग्यारेन्टी यो छ, हाम्रोमा
ग्यारेन्टी दिनु पर्यो।
ग्यारेन्टी यो छ।
अनि हामीले जहाँ मिटिङ भयो जहाँ बोलायो, तपाईँहरूले बोल्नु पनि
उहाँको उत्तर सुन्नु न,
पालो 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 बोल्नु न यार, के आफ्नो कुरा राख्ने यार।
ठिक छ, अब उहाँले उत्तर दिनुहुन्छ कि सुन्नु न।
तपाईँहरू त्यहाँ सैनिक भवनमा जाँदाखेरि हामीलाई कसैलाई बोल्नु दिनुभयो? यति भन्नुहोस् लु, मेयर साहब यहीँ अगाडि
के चाहिँ बोल्नु दिने यार?
ओ मित्र, तपाईँहरू कुन
तपाईँ धेर बोलेर धेर बाटो भएर चाहिँ के राख्नु भएको छ? बाध्य कुरो होइन नि, सबैको पैसा तपाईँ पनि बोल्नु पाउनुहुन्छ, म पनि बोल्नु पाउँछु।
अश्लील शब्दहरूको प्रयोग नगर्नु।
बुझ्नुभयो?
सरलाई मैले आग्रह गरेँ, अहिले हामी धरानको
हामी बाँच्न आएको होइन साथी।
नगर प्रमुखको चेम्बरमा छौँ। नगर प्रमुखको चेम्बरको मर्यादा
के हो? तपाईँले थर्काउने हामी के हो?
हामी कम्प्रोमाइजमा जाउँ न।
तपाईँको पनि डुबेको छ पैसा, मेरो पनि डुबेको छ। चुपचाप गर्नु न, बोल्नु मलाई भनेको छ, तपाईँले भनेको चुपचाप गर्ने।
यसो गरौँ न, यसो गरौँ न, यता यसो गरौँ न, तपाईँहरू पनि धेरै नबोल्नु, तपाईँहरू पनि धेरै नबोल्नु, जो जसलाई मैले बोल्न लाउँछु नबोल्नु ल, जानुहोस्।
यो हामी
होइन, ठिक हो, ठिक हो।
है, यो अब मर्यादै हुँदैन, यो चाहिँ बाहिर
सही कुरा। मर्यादित भएर गरौँ न, मेरो रिक्वेस्ट छ, बरु बाहिर लगेर
एकछिन सर, एकछिन न, तपाईँ के बोल्नुहुन्छ?
एउटा कुरा
उहाँले सोधेको प्रश्नको उत्तर।
होइन, मैले चाहिँ यस्तो, मेरो सोच यस्तो, तपाईँहरूलाई छोडिदिएको थियौँ, तपाईँहरूले गर्नु सक्नु भएन भन्ने उहाँको कुरा छ होइन। चल्नु यो बराह चलाउनु हुन्छ होला भन्ने अपेक्षा उहाँको भन्ने कुरा उहाँले गर्नुभयो। मलाई नै सिधा हेरेर भन्नुहुँदैछ है, त्यस कारण मैले जवाब दिँदैछु। त्यो चाहिँ प्रयास गरेकै हो। त्यो प्रयास गर्दै गर्दै हामी सहकारीहरू लिएर त्यसमा चाहिँ सामान हालेर व्यापार व्यवसाय गर्ने भनेर चाहिँ हामी कन्टिन्यू निरन्तर लागि नै रहेको थियौँ। तर यो एउटा नयाँ स्किम आयो अचानकमा। नयाँ स्किम आएपछि के गर्नु सक्नुहुन्छ त भन्दाखेरि चाहिँ अब जति पनि अहिले हामीलाई चाहिँ पैसाको अभाव भएर त्यो सामानहरू चाहिँ व्यापारका लागि प्रशस्तै हाल्नु नसक्ने अवस्थामा हामी भइरहेको थियौँ। र कसरी त्यो पैसा जुटाउने भनेर प्रयास गरिरहेको थियौँ। र उहाँले चाहिँ आएर के भन्नु भने म जति पनि पैसा उपलब्ध गराउँछु, बिजनेस चलाउने पुरा एक्सपर्टिजले हो, तपाईँहरू लोकल मान्छेहरूले हो, र त्यो बिजनेस चलाएपछि चाहिँ त्यो प्रफिट, नेट प्रफिटबाट आएको प्रफिटबाट चाहिँ 1/3 33% चाहिँ म तपाईँहरूको पेमेन्टको लागि म छुट्याइदिन्छु। कन्टिन्यू जबसम्म सकिँदैन तबसम्म म कन्टिन्यू त्यो चाहिँ दिन्छु भने चाहिँ ग्यारेन्टी चाहिँ हामीले त्यो देख्दैछौँ क्या। तपाईँले ग्यारेन्टी सोध्नुहुँदैछ नि मलाई, तपाईँको पैसा चाहिँ सबैको पैसा म फर्काउँछु भन्ने ग्यारेन्टी त म दिनु सक्दिनँ, हामी भन्नु सक्दैनँ। तर यो स्किममा चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर हामीले र उहाँहरूले हस्ताक्षर गरिसकेर आधिकारिक बनाएर चाहिँ निकायहरूमा, नेपाल सरकारको सबै निकायहरूमा दिइसकेर उहाँहरूलाई पनि विश्वस्त बनाइसकेपछि चाहिँ ग्यारेन्टी चाहिँ यो हो भन्ने अहिले हामी भन्छौँ। यसले चाहिँ कन्टिन्यू पेमेन्ट गर्दै गएपछि चाहे यसले 5 वर्ष लागोस् वा 7 वर्ष लागोस् वा 10 वर्ष लागोस्, कमसेकम फर्किने एउटा आशाको किरण त त्यहाँ देखियो।
बाटो
त्यही हो ग्यारेन्टी चाहिँ हामीले देखेको। अब श्यामजीले चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने गर्नुहुँदा चाहिँ मैले प्रश्न गरेको, मेरो प्रश्न चाहिँ के हो भने मुद्दा हाल्दैमा कहाँ त्यत्रो पैसा अब फर्किन्छ त भन्ने कुरा हो क्या। ग्यारेन्टी छैन त्यहाँ, होइन? त्यो त अब ग्यारेन्टी दिनुहुन्छ भन्ने त एउटा बोलीको भाषाको एउटा त्यो आर्ग्युमेन्टमा आउँछ, त्यसरी मात्रै आएको हो। वास्तवमा मुद्दा हाल्दैमा त्यो पैसा त चमत्कारी तरिकाले त त्यो त फर्किँदैन। र अहिले यो चाहिँ स्किममा चाहिँ यो आशा देखिएको कारणले गर्दाखेरि यो अहिले यो प्रयास गरिरहेको मान्छेहरूको लागि मात्रै होइन, सारा जो जसले चाहिँ त्यहाँनिर त्यो विशेष खातामा जम्मा गरेको छ वा त त्यो सहकारीको लिगली न्यायपूर्ण तरिकाले जम्मा गरेको होस् वा त अवैधानिक रहेछ, त्यो विशेष खाता भन्ने त अवैधानिक रहेछ, त्यो त हामीलाई थाहा पनि थिएन। यत्रो जिन्दगी गइसकेर पनि हामीलाई थाहा भएन। हामी एक प्रकारले हामी पनि दोषी छौँ यसमा। र त्यो हो, त्यसैको संरक्षणको लागि चाहिँ अहिले यो आयो, यो एउटा ग्यारेन्टी देखियो भनेर चाहिँ यसमै नै जानुपर्छ। यो चाहिँ मेरो लागि मात्रै होइन, तपाईँको लागि पनि हो, सबैको लागि हो। यसमा हामी निर्देशन बनाउने, निर्देशन गरेर चाहिँ त्यो कसरी विभाजन गर्दै जाने, कसरी भुक्तानी गर्दै जाने भन्ने एउटा निर्देशन हुन्छ, त्यो अनुमोदन हुन्छ, त्यो निर्देशन सबैको लागि हो।
त्यहीँ बस्दै गर्नु ठाउँ छैन।
त्यहाँ कुनै पक्षपात हुँदैन, पारदर्शी हुन्छ। नियम बनाउँछौँ हामीले, त्यसलाई नै हामी अनुमोदित गर्छौँ। तपाईँहरू पनि यसमा आउनुहोस्, आउनुपर्छ तपाईँहरू, सबैको लागि हो। यो मात्रै एउटा सम्भावना हामी देख्दैछौँ। यसलाई छोड्यौँ भने चाहिँ अब हामी झगडा गर्दै बस्ने बाहेक केही पनि छैन। मुद्दा हाल्ने, मुद्दा हाल्नु के अर्थ र? हाम्रो अर्थ त के हो भने पैसा फर्कियोस् भन्ने हो। पैसा जसरी भए पनि हाम्रो लगानी चाहिँ नडुबोस् भन्ने प्रयास हो। मुद्दा हाल्दैमा के हुन्छ त? कसले जित्ने? उही त्यो आफ्नो इगोलाई सेटिस्फाई गर्ने कुरा मात्रै हुन्छ, होइन? आफ्नो अहमतालाई तपाईँले सन्तोष बनाउन सक्नुहुन्छ होला, तर पैसा त फर्किने त सम्भावना त्यहाँ म देख्दिनँ। अरूले तपाईँहरूले देख्नुहुन्छ भने I don't know. ल यति नै मैले भन्नु खोजेको। Thank you.
म अलिकति बोलेँ मेयर सर,
बोल्नुहोस् हजुर, अरूले नकाटिहालौँ ल, नत्र चाहिँ घेर्जेङ घेर्जेङ हुँदो रहेछ कि।
एउटा कुरा
एक एकजनाले सबैले बोल्नु न, 1-2 घन्टै लागे पनि म ठिक छु है।
के भने हाम्रो विष्णुजीले जुन कुरो गर्नुभयो, अब यो अहिले जुन तपाईँले हिजो अस्ति गरेँ भन्नुभयो नि, त्यो नै एकदम लालमोहर लागेको, त्यसले नै जड दबाई नै त्यो हो भन्नुभयो नि।
अरूले नकाटिहालौँ है।
यस्तो सम्झौता त नि 18 बुन्दे 5 बुन्दे, मेयर साहबको रोबरमा 5 बुन्दे गरेर आएको थियो, त्यो पछि 18 बुन्दे गऱ्यो, 14 बुन्दे गऱ्यो, कतिवटा गऱ्यो गऱ्यो, 20वटा वडा अध्यक्षमा गएर उहाँ सबैकोमा गरायो। खोइ त धोती लगाइदियो त। त्यो त फेरि बरासँगै गरेको थियौँ हामीले, सिबेसँगै गरेका थियौँ, मानबारसँगै गरेका थियौँ। यो त थर्ड पर्सन मान्छेहरूसँग गर्दै हुन्छ तपाईँहरूले सम्झौता गरेको, उसँग रिलेटेड मान्छे नै होइन बरासँग। उसले त लिलामको सकारेको सकियो उसको कुरो, आफ्नो सम्पत्ति उसले भोलि कसरी जान्छ, हामीसँग कुनै जिम्मेवारी छैन उसको। यो हामी प्रश्न हौँ है पहिला, यसमा कन्फ्युज नहौँ। मैले बुझेको कुरा है, मैले गलत बुझ्नु पनि सक्छु। हाम्रो सम्पत्ति यहाँ त हामीले दावा गर्नु सक्यौँ, त्यसलाई कज्याएर राख्नु सक्यौँ न, अर्काले किनेर लैसकेपछि हामी के कजाउनु त्यसलाई? त्यस कारण यो कुरै ऊ छैन। अब अर्को कुरो म एउटा के राख्छु यहाँहरूलाई भने, हामी किन त्यो अर्को पक्षमा जाँदैछौँ भन्दा, हाम्रो पहिला 5 बुँदे मेयर साहबकै अध्यक्षता यहाँ भयो, त्यसपछि तपाईँको अलिकति हिजोको दोहोऱ्याएँ मेयर साहब मैले 79/8/18 मेयर साहबलाई त्यति बेलाको समितिले सङ्कटग्रस्त घोषणा गरिदिनु पर्यो भनेर एप्लिकेसन दिएको छ यहाँ। त्यो एप्लिकेसनमा मेयर साहबबाट माथिल्लो निकायमा सोध्ने भनेर तोक लाग्यो, त्यो त्यत्तिकै बस्यो है। त्यो पछि हामीले 18 बुँदे सम्झौता गऱ्यौँ। हेर्नुहोस् है, चलाउने चल्छ भने चलाउँ न त, अब सङ्कटैग्रस्त गरेर हुँदैन भने पनि चल्छ भने चलाएर जाउँ भनेर हामी त्यो एउटा कन्सेप्सन बनायौँ, सबै लाग्यौँ त्यसैमा। चलाउने आधारहरू दुईवटा थियो हामीसँग त्यति बेला, एउटा दिएको ऋण उठाएर चलायमान बनाउने, किनभने हाम्रो चाहन्छु त्यो अझ हिसाबमा त उनीहरूको हिसाबमा त 14 अरब छ, 14 अरबमा 83 करोडको मात्रै देखाएको छ उसले कपी मिक्समा सहकारीमा, के अरे त्यो सेयरमा, बाँकी पैसा त सबै उसले आउट गरेर गरेको छ। छानबिन समितिले रिपोर्ट दियो, सङ्कट समस्याग्रस्त घोषणा गर्नुपर्ने छ र विज्ञबाट त्यसको जाँचबुझ गराउनु पर्ने छ भने त्योभन्दा अगाडि हामीले डे वानदेखि 18 बुन्देदेखि नै हामीले यसको चाहिँ विज्ञ सिएबाट चाहिँ यस्तो छानबिन गर्नुपर्छ। छानबिन त गर्छ उसले, त्यही 83 करोडको देखाइदिन्छ तपाईँले, यहाँ कोपी अन्तर्गत ल्याएर देखाइदिन्छ। ऊ 14 अरबमा छुँदै छुँदैन। तपाईँ हामी कुरा पनि गर्दैनौँ। अहिले कसैले कुरा निकाल्नु भयो यहाँ, हामी बरु कोपी अन्तर्गत यस्तो छ ऊ छ भन्छौँ, तर हाम्रो गएको जुन त्यो 14 अरब हो त्यसको कुरै गर्दैनौँ हामी, कुरै गर्नु डराउँछौँ हामी। कुन स्थितिले हामीलाई बाध्य पार्यो त्यसरी? हाम्रो अस्ति फ्ल्यासमा निक्ल्यो पत्रिकामा निमुखा त्यो 83 करोड मध्येको निमुखाहरूको नाम निकालेको थियो 12-14 करोड लाने, तर 63 करोड लानेको नाम निकाल्नै त्यहाँ डरायौँ हामी। त्यहाँ के कारणले त्यो सञ्चालकहरूको नाम निस्किएको छ, कसो कति छ भनिदिउँ यहाँ म। मानबहादुरको शिव लामिछानेकोमा कोपमिसबाट लगेको पैसा 7.5 करोड रुपियाँ छ। मानबहादुरले 2.5 करोड लगेको छ। त्यसको बहिनी मन्दिरा भन्नेले 1 करोड 25 लगेको छ, उसको अहिले भित्तिनामा आमाले 2 करोड 50 लाख रुपियाँ लगाएको छ। त्यो अर्को के अरे यो बराहमा 27 करोड गएको छ। विभिन्न यसरी पैसा गएको छ, कसैको नाम निस्किँदैन। असुल्नेतर्फ हामी कसैको ध्यान हुँदैन।
त्यो तथ्याङ्क चाहिँ तपाईँसँग छ?
छ, मसँग पनि छ, यहाँ नगरपालिकामा छ हजुर कोपमिसको त। यो जति छ नि अहिले बोले सबै नगरपालिकामा छ, नगरपालिकामा छ। संस्थागत रूपले कसरी यसले दिएको हो, व्यक्तिगत कति दिएको छ नगरपालिकामा छ। हेर्नुहोस् त्यो हजुर, हेर सिस्टममै छ, त्यो सिस्टमबाटै निकालिदिएको मैले यो अघि उसको प्रतिवेदनमा पनि छ।
सिस्टममा छ।
12औं अधिवेशन साधारण सभा पनि उसले प्रश्न लेखेको छ। हामी योतर्फ उ गर्ने, अब हामी कहाँ जान्छौँ? उठाउनेतर्फ जान्न मेयर साहब हामी त्यो र अनि उसको अचल सम्पत्तिहरू कहीँ छ, त्यो चोखा सम्पत्ति अझ धेरै मुद्दा परेको थियो, चोखा सम्पत्तिहरू उसकोबाट चाहिँ एभाइलेबल भयो, त्योबाट पनि एउटा यता चलाउने पनि जोडखोर ऊ पनि गर्दै जाने भनेर हामी त्योतिर लाग्यो। त्यो पनि भएन। अब हुँदा हुँदा कहाँ भयो, 5,000को दरले अब सेयर सदस्य उठाउनुपर्छ, अब चलायमान बनाउनुपर्छ बराहलाई भनेर 5,100को दरले यहाँ फेरि हो स्याउ यहाँ लगाइयो, 13 लाख रुपियाँ त उठ्यो। त्यो पछि फेरि होइन साहबहरूले स्थापना एकैछिन म सक्नु है, साहबहरूले स्थापना गरेको मर्नु दिँदैन, यसलाई चलाउनुपर्छ, यसलाई बचाएर लानुपर्छ भनेर 1 करोडले 95 रुपियाँ के अरे 95,000 रुपियाँ दिने भनेर त्यो पनि पैसा उठाइयो। 60-70 कति लाख उठ्यो त्यो। अब सबै हामीसँग मात्रै उठाउने, उनीहरूसँग पैसा त निकाल्यो नि निकाल्ने मानबहादुर, शिव लामिछाने, मानबहादुर लामिछाने, कुन कुन लामिछाने पैसा नि ननिकाल्नु भने अझ जति पनि अझै हामीलाई चुस्ने, पीडितहरूलाई पीडितै चुस्ने, खै हामीले त्यसमा अग्रसर भएको हामी। अब यो केही पनि छैन हाम्रो त। अब यो भइसकेपछि के त भन्दा हामी त झन् झन् भाँसिँदै गयौँ, हाम्रो त उपाय केही पनि भएन नि त। त्यसपछि हामी लाग्यो कमसेकम हिसाब किताब भयो भने त सुनको सुन पानीको पानी निस्किन्छ नि भनेर हामीले खोज्यौँ। काठमाडौँदेखि अन्य चाहिँ एउटा विराटनगरको मान्छे ल्याएर खोज्यौँ, त्यसले 50 कि कति लाखमा लिभ गर्छु भने त्यो पियुष के भन्ने अडिटरलाई उसले सिधै पहिला मानबहादुर के छ, तपाईँले यो खाता जुन यो सबै पेपर्सहरू दिउँ, तपाईँले यो खाता कसरी सञ्चालन भयो भनेर सोध्यो। दुईवटा क्वेसन गर्यो उसले, एक कोपमिसन तपाईँले ब्याङ्कबाट गर्नुभयो, अर्को ऊ तपाईँले ब्याङ्क थ्रु गर्नु कि क्यासबाट गर्नुभयो भनेर मानबहादुरले जवाबै दिएन त्यति बेला। अब यो जति सुरुदेखि डे वानदेखि हामी यो सिए राखेर छानबिन गर्नु, त्यसपछि आउँछ नि त पैसा। अहिले कतिलाई थाहा पनि छैन होला, यो जुन बराह ज्वेलरी भन्ने लिलाम भयो नि, त्यसमा तपाईँ हाम्रो बराह सहकारीको 27 करोड रुपियाँ लगानी छ। मानबहादुरले उठाउने एउटा चिठी ल्याएको छैन। त्यो 9 अरब रुपियाँको कसले लगायो त छानबिन गर्नु न भने त्यही कारण छानबिन गर्नुभयो सिएले। त्यो छानबिन त तपाईँ हामी कोही कसैले ध्यानै गएको छैन। 9 अरब रुपियाँ कहाँ गएको छ त्यो छान्नु पर्यो नि त, नगरपालिकाको क्षमताले भ्याउँदैन। तपाईँ हाम्रो त झन् केही उपाय छैन तपाईँ हाम्रो भने कसलाई गराउने त यो? अब सरकारी निकायलाई नगुहारे कसलाई गुहार्ने अब हामीहरूले? त्यस कारण भनेको हामीले यस्तो गर्नु पऱ्यो भनेर। जब हाम्रो हैसियत छैन, जो हैसियत होला त्यसलाई गुहार्नुपर्छ हामीहरूले। होइन भने यतिखेर यो चल्छ, यो सम्झौता भयो, अझ कति लम्ब्याउनु छ लम्ब्याउनुहोस्, तर वास्तविकमा जानुहोस्। पर्खिँदैन मान्छेलाई धेरै, सुहाउँदैन धेरै, अति भएपछि क्षति हुन्छ। त्यस कारण बेलैमा हामी सचेत हुनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा मैले के भन्नु खोजेँ भने अब यो आर्थिक ऊ गर भनेर मेयर साहबले बराबर चिठी लेख्नु भएको छ उसलाई, यो पारदर्शी देखेन। यो छानबिन कमिटी पनि यहाँ भन्यो, छानबिन कमिटीले एउटा रिपोर्ट दियो है, समस्याग्रस्त घोषणा गर, त्यसपछि के अरे यो उसको सिएबाट यो एउटा विज्ञबाट चाहिँ छानबिन गर भनेर रिपोर्ट दियो है। त्यो बिचरा मेयर साहबको पनि चिठीहरू छ, मैले धेरै लामो लगिनँ मैले यसलाई, त्यो के वाचन गरिनँ मैले। अब श्रीपा जुन बिल्डिङ ऊ भयो त्यो त हामीसँग डाइरेक्ट कनेक्सन त छ नि, तर हामीबाट उठेको बचतकै पैसाबाट गएको छ नि त त्यो।
एभ्रिथिङ। अब अहिले फेरि वडा वडामा अहिले सुन्दैछु उनीहरू फेरि सिफारिस लिँदैछ अरे कुन कुन जग्गा उ गरेर। अब यसरी लाने भए यिनीहरूले सबै त सेटिङमा भइरहेछ। सिर्फा लग्यो, ज्वेलरी लग्यो। अब अहिले वडामा म बुझ्दैछु, आज मलाई अघि बिहान मात्रै रिपोर्ट आयो, वडा वडामा पनि कुन कुन जग्गा हो त्यो सबै यो लिलामीले चढाउनुलाई सब सिफारिस लिनुलाई कुदिरहेको छन् अरे। अनि हामी हेरेर बसिरहने। अब यही सम्झौता एउटा भयो भन्दा त्यसो समातेर बस्ने कि अब न्यायिक निकायमा गएर हाम्रो पहिला त हाम्रो वैधानिकता कायम गर्नु पर्यो। त्यो कसले गर्छ भन्दा सम्बन्धित निकायले गर्ने हो, होइन भने यो सम्झौताले केही गर्दैन। तपाईँ यो भ्रममा नपरौँ, धोकामा नपरौँ, मेरो अनुरोध यहाँहरूलाई है। यसलाई पहिला वैधानिक बनाऊ तपाईँ हाम्रो सम्पत्तिलाई। यो कागज भोलि मानबहादुरले मैले दिएको छैन भन्यो भने सक्यो कुरो, मानबहादुर कहीँ हराइदियो भने सक्यो कुरो। त्यसले गर्दा पहिला यसमा वैधानिकता बनाउनुतिर जाउँ। मेरो अनुरोध यहाँहरूलाई, तपाईँहरू चलाउनुहोस्, हाम्रो कुनै बाधा अवरोध केही छैन है, यसमा हाम्रो कुनै छैन, सहयोग गर्छौँ हामी तपाईँहरूलाई चलाउँदा। हिजो सहयोग गरेको हो। रियल इस्टेटको कुरा सम्झ्यो मैले, रियल इस्टेटको कुरा। अब मिटिङमा बसिरहेको छु, मानबहादुरजीले के भन्नुभयो, यो हुँदैन, पीडितलाई पीडित बनाउने काम नगरौँ, पीडितलाई कसरी होलो खुकुलो हुने काम गरौँ न भन्दा उहाँले मिटिङमा के भन्नु थाहा छ मेयर सर, अब 25मा किन्ने हो, 1 रुपियाँ बेच्ने हो, लिने र दिने राजी भएपछि अरूलाई के को टकटक भरे मिटिङमा। अनि त्यस्तो संस्थामा हामी बस्नु, हामी छोडेर हिँडेको त्यहाँबाट। हामी त्यो पीडकलाई पोसाएर बस्ने कि पीडितको पक्षमा आवाज निकाल्न हामी गऱ्यौँ। त्यस कारण त्यो दिनदेखि हामी 15 जना कति ग्रुप छ्यौँ त्यहाँ, हामीले त्यो दिनदेखि डिजाइन गरेर हामी हजुरकोमै आएर बोझा दिएको थियौँ हामीले। That means मैले भन्नु खोजेको हामी कसैलाई आक्षेप लगाउने होइन, कसैप्रति हाम्रो दुराभाव केही छैन, सबै तपाईँ पनि पीडित हो, हामी पनि पीडित हो। सबैको एउटै समस्या, जतिसुकै गर्नुहोस् न, हामी यो त 2.5 वर्ष 2.5 वर्ष भोग्यौँ, मानवले भोगेर आएको। यो वैधानिक पारिएन भने न तपाईँको खैरो छ, न मेरो खैरो छ, न कसैको खैरो छ। यसलाई वैधानिकता बनाउँ पहिला, मेरो अनुरोध त्यति हो। अरू यो झिना मसिना कुराहरू छँदैछ हेर्नुहोस् है, को जान्छ होइन आउँछ, त्यसो हामीले नगरौँ है।
दाजुको
मैले खालि यति मात्रै कुरा राखेँ, अब फेरि बोल्नु पऱ्यो म बोलौँला।
सहमति बोल्नु परिहाल्छ।
एकछिन म
लास्टमा।
उत्तर यो मेरो फोन अनि त्यो बुदामा पनि म छोएर नि म दुईवटा कुरो राखिहाल्छु नि त।
यो बुँदा चाहिँ उहाँ दाजुलाई अलिकति भनिदिनु। ए
अनि तपाईँ नै बोल्नुहोस् कि म अलिकति त्यति जान्दिनँ पनि कि। मेरो सबै आदरणीय गौरी हाम्रो शङ्कर दाजु सबैलाई म नमस्कार गर्न चाहन्छु, मेयरजीलाई पनि। अब शङ्कर दाई,
तपाईँको नाम त के पो छ?
म शङ्कर थापा गाउँले हजुर।
शङ्कर दाई, हजुर, शङ्कर दाईहरू सबैले सुरुदेखि नै आवाज उठाउँदै आइरहेको कथाहरू म बिचमा थिइनँ पनि, मैले पनि हेरिरहेको थिएँ। हाम्रो पनि परिवारहरूको लगानी छ, यसलाई कसरी चाहिँ उठाउने भन्ने विषयवस्तु नै बोकेर तपाईँहरू पनि हिँड्नुभएको हो, होइन? उहाँहरू पनि चाहिँ ढिलो आए पनि उहाँहरू पनि त्यही बाटोबाटै हिँड्नुभएको हो अघि। अब यसमा पुरै लामो अगाडिको कथामा चाहिँ म जाँदिनँ दाजु। अघि मेन कुरो के त भन्दा काम गर्दै जाँदाखेरि धेरै समस्याहरू थियो, तपाईँहरूलाई थाहा छ। यताबाट छिरे अर्को दुलो निक्लिन्छ, उताबाट छिरे अर्को समस्या आउँछ, उताबाट छिरे अर्को डाँडा आउँछ, काँडाहरू आउँछ, विभिन्न किसिम के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, जाने ठाउँै थिएन।
त्यो टाइप गरेर ल्याइयो, प्रिन्ट गरेर
हामी अँध्यारो सुरुङभित्र छिरेकै हो।
एउटा टेबल जति पनि लगाएर लिएर आउनु,
हामी अँध्यारो सुरुङभित्र छिरेर उज्यालो खोज्दै जाँदाखेरि 2-2.5 वर्ष त भयो है।
प्रिन्ट गरियो ल्यायो।
अब यस बिचमा कथाहरू थुप्रै छ। एकजना साथीले एकजना साथीलाई चाहिँ सम्बोधन नगरेको कथा पनि छ यहाँभित्र। एक आपसमा चाहिँ एकजना साथीले एकजनालाई चाहिँ ध्यान नदिएको जस्तो, तर उहाँहरू पनि कता जाने के जाने, अब दुईतिरकै बाटो ठिक थियो। दुईतिरको बाटोबाट ठिक हुँदाहुँदै चाहिँ फेरि बिचमा चाहिँ एउटा नयाँ समिति, नयाँ टिमहरू तयार भयो। आखिर त्यो टिम, शङ्कर दाई सुन्नु न, त्यो टिम चाहिँ तपाईँ के को लागि खराब हो भन्दाखेरि चाहिँ आखिरमा चाहिँ तपाईँको चाहिँ यो हामी जो जसको पैसाहरू चाहिँ फसेको छ, जो जसको पैसाहरू हाम्रो लगानी भएको छ, यसलाई पूर्णता दिनुको निम्ति फेरि अर्को चिज जन्मियो।
सरी।
जन्मिँदाखेरि कोही समावेश हुन सकेन, कोही के हुन सक्यो, कोही के हुन सक्यो, तर गन्तव्य सबैको एउटै थियो कि जसरी हुन्छ हाम्रो पीडितहरू चाहिँ हाम्रो सम्पूर्ण चिजहरू चाहिँ हाम्रो चाहिँ धुलो चाँडो भए पनि आओस् भन्ने एउटा हिसाबले यहाँसम्म आयौँ। मैले यति नै राखेँ। अब शङ्कर दाईले जुन एउटा बुँदा त्यो जुन हाम्रो सहकारी संस्थाको जुन ग्यारेन्टीको जुन कुरो गर्नुभएको छ, यो कुरो त तपाईँको पहिलो बुँदामै होइन, 5 नम्बर बुँदामा आउँछ दाजु, हो कि।
5 नम्बर बुँदा।
एउटा कुरो चाहिँ याद गर्नुहोस्, आज के कुरोहरू तपाईँहरू भन्दा एउटा डिस्कस चाहिँ गर्नु कि, तर अहिले जुन एउटा चाहिँ यो एउटा बाटो जुन एउटा नयाँ बाटो आएको छ दाजु, यो बाटो बाहेक हाम्रो जाने ठाउँहरू पनि छैन। हेर्नुहोस् दाजु है, कसैले कसैलाई ग्यारेन्टी पनि लिन सकिँदैन। कोसिस गरौँ, अगाडि बढौँ, अगाडि बढेर चाहिँ जाउँ, अगाडि बढेर जाँदाखेरि सबले चाहिँ साथमा साथ हातमा हात मिलाएर चाहिँ जुन अहिले चाहिँ तपाईँको चाहिँ एउटा नयाँ कम्पनीले जुन किसिमको चाहिँ एउटा चाहिँ सहकार्य गरेर चाहिँ उहाँहरू चाहिँ यो चिज लिनुभन्दा अगाडि चाहिँ 5-7 दिनसम्म चाहिँ तपाईँको समन्वय समितिहरूसँग चाहिँ बसेर छलफल गरेको छ दाजु है। त्यति तपाईँहरूलाई यो कुरो थाहा पनि किन हुँदैन पनि थियो, किनभने त्यो एउटा टिम थियो, एउटा चाहिँ तपाईँ हामीले एउटा चाहिँ बनाएको एउटा टिम थियो। त्यो टिमसँग चाहिँ यति साह्रो चाहिँ सहकार्य गरियो कि भोलि गएर हाम्रो ग्यारेन्टी के त, यो जुन ग्यारेन्टी तपाईँहरूले चाहिँ हामी साथीहरूसँग जुन माग्दै हुनुहुन्छ, हामीले पनि तपाईँहरूकै कुरोलाई र समग्र चाहिँ तपाईँको पीडितहरूको चाहिँ समस्याको ग्यारेन्टी के भनेर हाम्रो डिस्कस भएको हो, छलफल भएको हो। हरेक डिस्कस छलफल भएर चाहिँ गइसक्दाखेरिको अवस्थामा सानो सानो चाहिँ सानो मसिनो ढुङ्गाहरू पनि आउँछ, सानो सानो चिज पनि यहाँ फेरि आउँछ भन्ने हिसाबले केलाएर चाहिँ तपाईँको चाहिँ यो बुँदा नम्बर 18सम्म हामी पुगेको होला होइन, 18सम्म हामी पुग्यौँ। अझ पनि तपाईँहरूले चाहिँ अझ पनि यो 16 बुँदासम्म छ, अझ पनि तपाईँको के दुई चारवटा बुँदाहरू चाहिँ तपाईँको चाहिँ अझ पनि यहाँ समावेशी गरेर चाहिँ तपाईँको चाहिँ गइसकेपछि तपाईँको यही नै हो हाम्रो ग्यारेन्टी।
16 बुँदा।
उहाँ आइसकेपछि हामी तपाईँहरूको यो जुन किसिमको चाहिँ यो चाहिँ माथिल्लो बिल्डिङ, तल्लो बिल्डिङ र अनेक चिजहरू जुन उहाँहरूले चाहिँ लिइसकेपछि उहाँहरूले हामीलाई बर्बाद गर्ने हिसाबले चाहिँ आएको भए तपाईँहरू जस्तो विद्रोही हामी हिजो अस्तिदेखि नै हुन्थ्यौँ।
एकछिनमा बैठक
मान्नु न त, नहाँस्नुहोस् न त है, होइन हामी विद्रोही गर्थ्यौँ त्यहाँ,
हामीलाई त अध्यक्षज्यू विद्रोही बनाउनु भयो त हामीले त।
होइन हामी कुरै बुझ्नु भएन। त्यो किसिमको तरिकाले आएको भए हामी पनि त्यही बाटोमा जान्थ्यौँ र त्यो हामी ब्लक गर्थ्यौँ, रोक्थ्यौँ, छेक्थ्यौँ होइन, तपाईँ हामी सबै मिलेर। तर के त भन्दाखेरि एउटा चाहिँ व्यवसाय र व्यापारको रूपबाट चाहिँ एउटा विभिन्न तौर तरिकाबाट चाहिँ जाँदाखेरि चाहिँ भोलि गएर चाहिँ यसको चाहिँ यति वर्षभित्रमा चाहिँ यो कार्य गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूसँगै मिलेर गर्छौँ भनेर चाहिँ यो 16 बुँदे तपाईँको तयार भएको छ। हेर्नुहोस् है, यो 16 बुँदे तयार भइसकेको छ। यो 16 बुँदेमा चाहिँ हामी चाहिँ साथीभाइहरू हामी जानुपर्छ। हेर्नुहोस्, योभन्दा अर्को उपाय छैन। अघि मानबहादुरको जुन कुरो गर्नुभयो, मेरो ग्यारेन्टी कहाँ, मानबहादुरहरू के कसो होइन, त्यो तपाईँको हेर्नुहोस्। हामी त मेयर साहब हामी बिचमा बसेर एउटै कुरो हो, जसरी भए पनि हामीलाई त आँप खानु के अरे के भन्छ यो के अरे रुख गर्नुसँग मतलब छैन, हामीलाई त आँप खानुसँग मतलब छ। हेर्नुहोस् है, आँप खानुसँग मतलब भएको हुनाले ऊ जेल जान्छ कि ऊ चाहिँ भोलि गएर चाहिँ हाम्रो चाहिँ यो जुन व्यवहारहरू चाहिँ तपाईँको चाहिँ बढेर जाँदाखेरि उहाँलाई माया गर्नुपर्ने हुन्छ कि जेल पठाउनु पर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, त्यो सेकेन्ड बुँदा थर्ड बुँदा त छँदैछ नि। तर अहिले जुन किसिमको चाहिँ अहिले एउटा पेपर्स बनेर चाहिँ जुन आएको छ, यो बाटोमा चाहिँ हामी एकपल्ट चाहिँ हिँड्ने प्रयास चाहिँ हामीले गर्नै पर्छ। हामी यो बाटोमा हिँड्नुपर्छ दाजुहरू है। यो बाटोमा हिँडेर चाहिँ यसको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुनु सकेन भने फेरि चरणमा बसौँ न। अहिले नै सिधाइहाल्नुपर्ने, अहिले नै चाहिँ अविश्वास गरिहाल्नुपर्ने, अहिले नै यसलाई चाहिँ उ गर्नुपर्ने भन्ने हिसाबमा चाहिँ हामी जानु हुँदैन दाजुहरू साथीहरू है। किनभने हामी बाटो खोज्दैछौँ होइन। तपाईँको दुध पनि उम्ल्यो भने पनि चाहिँ तपाईँको चाहिँ पोखिन्छ पोखिन्छ, ऊ चाहिँ आखिरमा चाहिँ उम्लिसकेपछि ऊ चाहिँ झर्नै पर्छ भन्ने जस्तै हामी जो बाटो खोज्दैछौँ यो बाटो राम्रो हो भन्ने कुरो चाहिँ हामीलाई लागेको छ, हामीलाई लागेको छ। र यो कुरोहरू चाहिँ तपाईँको चाहिँ अब हामी पीडितहरूलाई पनि चाहिँ बोलाएर चाहिँ यो बाटोमा हिँड्नुको लागि कति राम्रो राम्रो कुरो छ। तपाईँहरूले बुँदाहरू पढ्नु भएको छ कि छैन? 16 बुँदेमा तपाईँको चाहिँ स्टार्टिङ उसमा यो कुरो चाहिँ बनिसकेपछि रेस्क्यु पेमेन्टको कुरोहरू छ। 1 करोड पैसा चाहिँ तपाईँको रेस्क्यु पेमेन्टबाट जाने, हाम्रो सम्पत्तिहरू ढिलो चाँडो भए पनि चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ रियल इस्टेटबाट हुन्छ कि तपाईँको चाहिँ ग्रोसरीबाट हुन्छ कि गोल्डबाट हुन्छ कि नयाँ बिजनेस गरेर हुन्छ कि अथवा कुन कुन बाटो अप्नाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो चिजहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी जो पीडित छौँ लगानीहरू जो हाम्रो चाहिँ लगानी जो फँसेको छ त्यो छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ उकासेर चाहिँ लाने बाटोमा त यो अगाडि बढ्छ नि त। यो बढ्ने सवालको कुरामा बरु तपाईँहरू पनि चाहिँ समन्वय समितिमा अस्ति पनि मैले भनेको थिएँ, आउनु भएन साथीहरू, मैले भनेको थिएँ तपाईँहरू पनि आएर प्रवेश गर्नुहोस् है, यहाँ छिर्नुहोस्। तपाईँहरू सबै छिर्नु नसके पनि अलिकति विज्ञ, सबै हामी विज्ञ नै छौँ। कुनै न कुनै चाहिँ विज्ञ व्यक्ति चाहिँ 10 जनामा 2 जना मान्छे छिर्दाखेरि 8 जना मान्छेले विश्वास गर्नु पऱ्यो नि त। यहाँ त एकाब चाहिँ यहाँ के पो भित्र छ कि यिनीहरूले पो चाहिँ खाइरहेको छ कि यिनीहरूले पो के पो गरिरहेछ, यो तपाईँले सोच्नै नसोच्नुहोस् यो कुरोहरू।
किन हामी सबैले आफ्नै आफ्नै खाएर चाहिँ यो चाहिँ काम चाहिँ हामीले गरिरहेको छौँ है। हिजो तपाईँहरूले चाहिँ नराम्रो देखेको मान्छे भोलि गएर चाहिँ भोलि त्यो मान्छे राम्रो पनि त हुनसक्छ नि त होइन। यो त एकजनाको कथा मात्रै छैन नि त, यहाँ त 10-12 हजार मान्छेको कथा छ। अनि त्यसले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई चाहिँ यही कुरो राख्न चाहन्छु। आज मेयर साहबकोमा जुन दुई पक्षको साथीहरू हामी आएर बसेको छौँ, एउटा कुरोहरू तपाईँहरू चाहिँ यहाँ राखिदिनुहोस् नगर पिताकोमा। राखिसकेपछि म सकिहालेँ मेयर साहब, राखिसकेपछि चाहिँ एउटा चाहिँ निचोड बनाएर जानुपर्छ नि। फेरि भरे भोलि चाहिँ तपाईँहरू चाहिँ फेरि छ त बस्ने ठाउँहरू छ, गफ गर्ने ठाउँहरू छ, यसलाई पनि अगाडि बढाउने ठाउँहरू छ होइन। र यसलाई तुरुन्तै सोचेर नसोचिकन चाहिँ तपाईँहरू पनि अगाडि नबढिदिनुहोस् साथीहरू होइन।